खाली बलेको दियो भुइँमा राख्नु हुँदैन। बलेको दियो बालिसके पछाडि शिवलिङ्ग घरमा शिवलिङ्ग सिधै भुइँमा राख्नु हुँदैन, पृथ्वीलाई अलिक पीडा हुन्छ। सिधै भुइँमा केही न केही आसन राख्नु पर्दछ। भगवतीको मूर्ति पनि भुइँमा राख्नु हुँदैन, शङ्खलाई पनि भुइँमा राख्नु हुँदैन, शालिग्रामको जल पनि सकेसम्म भुइँमा खस्नु हुँदैन, खाली भुइँमा टेकिने भुइँमा। शालिग्रामलाई बनाएको चरणोदक त्यही भएर हामी पान गर्छौँ, अनि शिरमा लगेर सेचन गर्छौँ, त्यति हो। छातीमा लगेर लाउँछौँ। यदि उग्रिहाल्यो चरणामृत पान गरे छातीमा टक्क लगाउने या शिरमा टक्क लगाउने आशीर्वाद। अनि आफूले जप गर्ने माला हुन्छ, त्यो जप गर्ने माला पनि खाली भुइँमा राख्नु हुँदैन। कपुर गोरोचन पनि खाली भुइँमा राख्नु हुँदैन। रुद्राक्षको माला खाली भुइँमा छोडिराख्नु हुँदैन। कुनै पनि धार्मिक ग्रन्थहरू पनि भुइँमा राख्नु हुँदैन। केही आसन केही कपडाहरू ओछ्याएर राख्नु पर्दछ। जनैलाई पनि भुइँमा लड्किरहेको झरिरहेको हेर्नु हुँदैन। त्यस्ता व्यक्तिहरूलाई दण्ड पाउँदछन् भन्ने कुराहरू बताउनुहुन्छ यहाँ।